जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। हामी अब अधिक मास पुरुषोत्तम मासको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जो 2083 सालमा पर्दछ। र यो अधिक मासमा के गर्ने, धार्मिक व्रत पूजापाठ के गर्दाखेरि धेरै पुण्य पाइन्छ, अधिक मासको महत्त्व र महिमा किन रहेको छ, के रहेको छ, यसबारेमा कुराकानी गर्नको लागि उपस्थित छौँ। यो भिडियो निकै महत्त्वपूर्ण हुनेछ हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूको लागि। अधिक मास पुरुषोत्तम मास हिन्दू धर्ममा अत्यन्तै पवित्र विशेष मानिने महिना हो। यस वर्ष 2083 सालमा जेठ महिनाको 3 गतेदेखि असारको 1 गतेसम्म 30 दिन अधिक मासका दिनहरू रहेका छन्। यसलाई भगवान विष्णुको प्रिय महिना मानिन्छ, त्यसैले पनि यसलाई पुरुषोत्तम मास पनि भनिन्छ। तुच्छ ठानिएको भगवानको शरणमा गए पछाडि अधिक मास पनि पुरुषोत्तम मास बन्यो, महान बन्यो। जीवनमा अस्वीकार भए पनि भगवत भक्ति सबैभन्दा ठुलो आश्रय हो भन्ने कुराहरूको यो अधिक मासले स्पष्ट पारेको छ। अधिक मासको महिमा वर्णन गर्दै शास्त्रहरूले वर्णन गरेका छन्, पुरुषोत्तम मासोयम सर्वमासेषु उत्तम यत्कृतं तेन दानं च कोटि गुणा फलं लभेत्। पुरुषोत्तम मास सबै महिनाहरूमा श्रेष्ठ छ। यसमा गरिएको दान पुण्य करोडौँ गुणा बढी फलदायी हुन्छन्। झन् वैष्णव परम्परामा त पुरुषोत्तम मास श्रेष्ठ महिना हो र यस पुरुषोत्तम महिनामा गरिएका स्नान दान जपको फल अधिक छ, किनभने शास्त्रले वर्णन गरेका छन्, अधिके मास यत् कृत्यं स्नानं दानं जपादिकं तस्यं फलं भवेत् दिव्यम अक्षयं परमं शुभम। भनेको यो अधिक मासमा गरिएको स्नान, अधिक मासमा गरिएका दान, अधिक मासमा गरिएका जप मन्त्र कथा श्रवण यो अक्षय कहिले नाश नहुने हुन्छ। त्यसैले भगवान विष्णुको प्रिय महिना हो, मास हो यो अधिक मास पुरुषोत्तम मास। अझै एउटा श्लोकद्वारा म स्पष्ट पारौँ हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष। न मासोस्ति समो लोके पुरुषोत्तम संज्ञकः विष्णोः प्रियतमो एष सर्वपाप प्रणाशनम। यो पुरुषोत्तम मास जस्तो अर्को कुनै पनि महिना छैन। त्यसैले यो भगवान विष्णुलाई अत्यन्त प्रिय र सम्पूर्ण मानव मात्राको पाप नाश गर्ने महिना हो। अब अधिक मासमा के गर्ने? सर्वप्रथम अधिक मासमा एउटा स्नानको नियम बनाउने, जपको नियम बनाउने, भगवानको सेवा भक्तिको नियम बनाउने, ओम नमो भगवते वासुदेवाय यो मन्त्र गायन गर्ने, यो मन्त्र श्रवण गर्ने, अथवा विष्णु सहस्रनाम पाठ अथवा भागवतको कथा, रामायण कथा, पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्ने। र यो अधिक मासमा यो 30वटा दिनमा जेठको 3 गतेदेखि असार 1 गते औँसीका दिनसम्म, सोमबारे औँसीका दिन अधिक मास सम्पन्न हुन्छ असारको 1 गते, अन्नदान, वस्त्रदान, दीपदान, तुलसीको सेवा, यस बीचमा पर्ने दुईवटा एकादशीका व्रत अनिवार्य रूपमा गर्नाले विशेष फलदायी रहनेछ। तीर्थ स्नान सम्भव भयो भने तीर्थ स्नानको धेरै ठुलो महत्त्व छ, किनभने गङ्गा, कालीगण्डकी, कन्काई माई भगवती, सप्तकौशिकी यस्ता कैयौँ पवित्र नदीहरू रहेका छन्। जल शुद्ध छ, पवित्र छ, अथवा ती जलहरूमा सम्भव हुन्छ भने स्नान गर्ने, नभए घरैमा स्नान गर्ने। अधिक मासमा के नगर्ने भन्दा विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता माङ्गलिक कार्यहरू नगर्ने, नयाँ व्यापारहरूको शुभारम्भ नगर्ने, नयाँ कार्यको थालनी नगर्ने कि माङ्गलिक कार्यहरू पहिले गर्दै आएको बिचमा रोकिएको यसलाई हामीले निरन्तरता अगाडि दिन सक्दछौँ, जस्तो घर बनाउने कुराहरूमा पनि। त्यसैले भोग विलास अत्यधिक मनोरञ्जनबाट टाढा रहने महिना हो। झुट, क्रोध, निन्दा जस्ता दोषहरूलाई त्यागिदिनु पर्दछ, कारण यो महिना भक्ति आत्मशुद्धिको लागि हो, सांसारिक उत्सवको लागि होइन। अधिक मास भनेको भगवानले दिएको एउटा बोनसको महिना हो हामीलाई। जसरी अफिसमा बोनस आयो भने कर्मचारीहरू खुसी हुन्छन्, त्यस्तै हो। त्यसै गरी भगवान भन्नुहुन्छ, हे भक्त हो, यो महिना तिमीलाई मैले थपिदिएको हुँ, अब तिमी पनि मलाई अलिकति समय देऊ। भगवानको लागि समय दिने हो। अरू महिना, अरू वर्ष, अरू महिना सबै हाम्रा लागि हुन्। त्यसैले वैष्णव परम्परामा अधिक मास श्रेष्ठ छ, किनभने भगवानको लागि गर्ने, भगवानकै लागि गर्ने भन्ने हुन्छ। त्यसैले भगवानको लागि समय दिउँ। अधिक मासमा आत्मशुद्धि गर्ने सुनौलो अवसर हो। थोरै प्रयास गरे धेरै फल प्राप्त हुन्छ। भगवानको भक्ति नै सबैभन्दा ठुलो साधना हो। अब मलमासको कथा हामी महात्म्य अन्तर्गत हामी सुन्ने नै छौँ। जब जेठको 3 गते प्रारम्भ हुनेछ, एक एक अध्याय कथा श्रवण गर्नेछौँ। त्यसभित्रका बीचमा रमाइला कथाहरू छन्। पहिले यो अधिक मासलाई मलमास भनिन्थ्यो। अहिले अरू महिनाहरूले यसलाई धेरै हेप्थे। तिमी त अशुभ छौ, तिम्रोमा कुनै माङ्गलिक कार्य हुँदैन, सूर्य सङ्क्रान्ति नभएको भनेर यति धेरै हेपे, दुखी भए मलमास सिधै भगवान विष्णुको शरणमा पुगे। भगवानले स्वीकार गर्नुभयो। के भन्नुभयो? अब तिमी नडराउ, सर्वमास परित्यक्तम मलमास महाद्युतिम मम नाम्ना समाख्यातम पुरुषोत्तम उच्यते। रुँदै रुँदै हार गुहार गरेर सबैले त्यागेपछि भगवानको शरणमा जाँदा भगवान विष्णुले भन्नुभयो, सबै महिनालाई तिमीले त्यागेको मलमासलाई मैले आफ्नो नाम दिएर आजदेखि मेरै नाम पुरुषोत्तम मास मैले तिमीलाई बनाइदिएको छु। र भगवानले भनिदिनु भयो, अहमेवाधिको मासो नाम्ना वै पुरुषोत्तमः मद्भक्ति प्रद एवायाम सर्वपाप प्रणाशनम। अर्थात् म नै यो अधिक मासमा पुरुषोत्तम बनेर बसिदिनेछु। यो महिनामा जसले, यो मासमा मेरो जसले भक्ति गर्दछ, जसले मेरो पूजा गर्दछ, उसका सबै पाप नाश गरिदिन्छु भनेर त्यो अधिक मासलाई, मलमासलाई भगवानले पुरुषोत्तम नाम दिएर आफै त्यसको अधिपति भगवान नै भइदिनु भयो। र यहाँबाट महत्त्व र भाव हामीले के बुझ्ने दर्शकवृन्दहरू भन्दा, जसलाई संसारले अस्वीकार गर्छ भगवान उसलाई सबैभन्दा माथि उठाउनुहुन्छ। मलमास, मल भनेको फोहोर हो। फोहोरलाई कसले हेप्यो, कसले राम्रो मान्छ? फोहोरलाई हेपिएको महिना हो, तर आज पुरुषोत्तम भयो, सबैभन्दा श्रेष्ठ भयो। यही कारणले यो मासमा पनि सानो पुण्य गरे हामी पनि पुरुषोत्तमका चरण कमलमा पुग्ने हो, भगवानका चरण कमलमा पुग्ने हो। हामीसँग तागत भइन्जेल, शरीर भइन्जेल, गरिन्जेल सबैले हेलो हाई भन्छन्, हार गुहार हुन्छ। तर जब हामी हेपिन्छौँ, मल हुन्छौँ, तब हामी कसैको पनि हुँदैनौँ। त्यसैले यो महिना भगवानको हुने प्रयास गर्ने, विष्णु स्वयं यसमा वास गर्नुहुन्छ। संसारले तिमीलाई मल भन्यो भने पनि तिमी दुखी नहौ, भगवान भेट्यौ भने तिमी पुरुषोत्तम बन्न सक्छौ। निष्कर्ष यही हो अधिक मासको। त्यसैले मलमास अस्वीकार भएको अवस्थामा पुरुषोत्तम मास भगवानको कृपाले महान बनेको अवस्था महिना हो। अब यो अधिक मासमा के गर्ने? यसमा माङ्गलिक कार्यहरू नगर्ने, शुभ कार्य गर्ने, भगवानसँग जोडिने। कसरी भन्दा स्नानको नियम बनाउन सकिन्छ। यो महिनामा नभए पनि विशेष दिन, एकादशी, विशेष पर्वका दिनहरूमा स्नान गर्ने, जप गर्ने, कुनै न कुनै मन्त्र, गुरु मन्त्र, इष्ट मन्त्रहरूको जप गर्ने, विष्णु राधा कृष्णको मन्त्र जप गर्ने, नभए हरे राम हरे कृष्ण सङ्कीर्तन जप गर्ने। दैनिक एउटा छुट्टै दीपदान गर्ने, छुट्टै भगवानको लागि, पछाडि म बताउँला। र भगवान शालग्राम, तुलसी, लड्डु गोपालको सेवा गर्दा तिल, तुलसी पत्र, मन्जरी जे छन् ती चिजहरूले अर्पण गर्ने। विष्णु सहस्रनाम, गोपाल सहस्रनाम पाठ गर्ने, सुन्ने, अथवा श्रीमद् भगवद् गीताको 15औं अध्याय पुरुषोत्तम योग हो, यसलाई प्रत्येक दिन श्रवण गर्ने। श्रीमद् भागवतको दशम स्कन्धमा ब्रह्मस्तुति छ 14 अध्यायमा, त्यो पनि पाठको महत्त्व छ। 31वटा मालपुवा यस महिनामा बनाएर भगवानलाई भोग लगाउने। कुनै पनि 31वटा वस्तु, सामग्री, पदार्थहरू कुनै पनि बीचका राम्रा दिनहरूमा 101वटा फल, 31वटा टावेल, रुमाल, तौलिया, गम्छा के हुन्छ, ब्राह्मण मठ मन्दिरहरू पाइयो भने दान गर्ने, यसको धेरै ठुलो महत्त्व छ। अब यो महिनामा दीपदान गर्ने, छुट्टै दियो बनाएर भगवान विष्णु नित्य बाल्ने त छँदैछ, भक्ति, ज्ञान, वैराग्य, चेतना सबैको प्रकाश फैलियोस् भनेर शिवजीको अगाडि अथवा भगवान शालग्रामको अगाडि, रामको अगाडि, कृष्णको अगाडि दीपदान गरिदिने। दीपदानले अन्धकारलाई नाश गर्दछ। दीपम ददाति यो भक्त्या शिवाय परमात्मने तस्य पापानि नश्यन्ति तमो नाशो भवेत् ध्रुवम। जसले पुरुषोत्तम मासमा शिवजीको अगाडि, विष्णुको अगाडि, रामकृष्णको अगाडि दीपदान गर्दो रहेछ भने सबै पाप नाश हुन्छन् र अज्ञान रूपी अन्धकार पनि हटेर जान्छ, ऊ भगवानको हुन्छ। अझै दीपदानको महत्त्व वर्णन गर्दै शास्त्रमा भनिएको छ, अधिके मासियो भक्त्या दीपदानं करोति च कोटि जन्मार्जितं पापं तत्क्षणाद्देव नश्यति। यो महिनाभरि विशेष नियम श्रद्धाका साथमा जसले भक्तिले दीपदान गर्छ, भगवानको अगाडि देखाएर दीपदान गरेर चन्दन फुलहरू दिएर प्रभु मैले पुरुषोत्तम मासमा यो दीपदान गरेँ भनेर भगवानको अगाडि जसले दान गरिदिन्छ भने तुरुन्तै पाप नाश भएर जान्छ र पुण्य आर्जित हुन थाल्दछ।
यो महिनाभरि सक्यो भने अखण्ड दीपदान पनि गर्न सकिन्छ। ठाउँ देशकाल परिस्थिति सम्भव हुन्छ भने कोही वैष्णव उपासकहरूले ठुला ठुला मठ मन्दिरहरू छन्, भगवानको सेवा पूजा आराधना गर्दै गर्नुभएको छ भने एक महिनाभरि निरन्तर अखण्ड दीपदान पनि गर्न सकिन्छ। दीप बाल्नुको अर्थ निरन्तर भक्ति, एक दिन मात्र होइन, जीवनभरि भगवानसँग जोडिराख्नु हो। हामी देश विदेशमा हुनेहरूले, सामान्य घरमा ढोका ताला लगाएर जानेहरूले त अखण्ड दीप बाल्न सम्भव हुँदैन एक महिनाभरि। त्यसैले बिहान बेलुका अवश्य भगवानको अगाडि दीपदान गर्ने, त्यस्तो ठाउँ र सहज हुँदा भगवत भक्त वैष्णवहरूले अखण्ड दीप बाल्न सक्नुहुनेछ। यसबाट निरन्तर रूपमा भगवानसँग जोडिराख्ने माध्यम हो। त विशेष गरेर यो पुरुषोत्तम मासमा सानो साधना असीम फलदायी हुने रहेछ। दर्शकवृन्दहरू, दीपदान सबैभन्दा सरल शक्तिशाली उपाय रहेछ, यसबारेमा पनि हामीले श्रवण गर्यौँ। त्यसैले मोबाइलको टर्च त हामी अँध्यारोमा बाल्छौँ, तर जीवनको अँध्यारो हटाउनको लागि पुरुषोत्तम भगवानको अगाडि, शिवको अगाडि यस पुरुषोत्तम मासमा दीपदान गर्न नबिर्स्यौँ। बिहान बेलुका भए पनि विशेष साँझमा अझ दीपदानको धेरै ठुलो महत्त्व र महिमा रहेको छ। त्यसैले दीपदान बाहिरी मात्र होइन, भित्री उज्यालो। कस्तो उज्यालो? आत्मिक उज्यालो जो भगवानसँग हाम्रो पुग्न सकोस्। यही भावले दीपदान गर्नुहोला। एक महिनाको दीपदान जीवनभरिको साधनाको सङ्केत हो। महादेव प्रसन्न हुनुभयो भने, शिव प्रसन्न हुनुभयो भने, विष्णु प्रसन्न, कृष्ण प्रसन्न हुनुभयो भने हामीलाई अरू के चाहिन्छ हो दर्शकवृन्दहरू। यस कारणले गर्दा यो पुरुषोत्तम मास, अधिक मास प्रारम्भ भएदेखि नै कुनै पनि नियमहरू हामीले आज बताइएका यी नियमहरूमा कुनै पनि नियमहरू बनाउने र विशेष गरेर हामी फेरि पनि भन्छौँ माङ्गलिक कार्यहरू हुँदैनन्, तर शुभ कार्यहरू गरिराख्ने। तीर्थमा जानुभएको छ, तीर्थको स्नान गर्ने, तीर्थको दर्शन गर्ने। म आउँछु भनेको ठाउँमा नजाने, जहाँ जाउँ जाउँ भगवान्ले बोलाइराख्नु भएको छ र तपाईँको श्रद्धा छ, वैष्णवता छ, समर्पण जोडिएको छ, शरणागति जोडिएको छ भने कहीँ पनि जाँदा हुन्छ। तर भाकल भुकल गरेर ए हामी आउँछौँ, यहाँ आउँछौँ, मलाई यो चाहिएको छ भन्ने ठाउँहरूमा मठ मन्दिरहरूतर्फ नजाने। भगवान्सँग मिल्न आतुर हुनुहुन्छ, हतार हुनुहुन्छ, कहिले पुगौँ भन्नुभएको छ भने त्यस्ता ठाउँहरूमा गएर भगवत दर्शनहरू अवश्य पनि गर्ने। त्यसैले कुनै लालसाले होइन, कुनै लोभले होइन, मैले गरिएको यो भक्ति, मैले गरेको तीर्थ दर्शन, मैले गरेको स्नान भक्ति यो स्वयं भगवानलाई पाउनको लागि मैले गरिरहेको छु भन्नेहरूले भने आफ्नो श्रद्धा भक्ति भगवानसँग जोड्नुहोला, माङ्गलिक कार्यहरू नगर्ने, भगवानसँग जोडिराख्ने। त दर्शकवृन्दहरू, अधिक मास पुरुषोत्तम मासका महिमाहरू धेरै रहेका छन्। हामीले यस भिडियोबाट समग्र जोडेका छौँ। अझै धेरै यहाँहरू धेरै वर्षदेखि सुन्दै आउनुभएको छ, अझै बढाएर आफ्नो श्रद्धा भक्तिलाई सबैले अगाडि बढाउँदै जानुहोला। सबैले भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।